दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कालो बेसारको प्रयोग यानि कालो हल्दी जुन हुने गर्दछ निकै महत्त्वपूर्ण हुने गर्दछ सज्जनवृन्द, जो तान्त्रिक क्रियामा पनि कार्य एकदमै राम्रो गर्ने गर्दछ। र साथमा विशेष गरिकन कालो हल्दीको विषयमा मैले यहाँहरूलाई बताउन गइराखेको छु आजको विशेष कार्यक्रममा। जस्ताको तस्तै कालो हदेलोको फोटो पनि मैले यहाँहरूलाई पठाउने छु। यसमा तपाईँको चाहिँ हजुरको घर वरपर या कतै देखेका खण्डमा यसलाई हजुरले नछोड्नुहोला, आफ्नो घरमा लिएर आउनुहोला। यसको धेरै प्रयोग हुने गर्दछ। ऋण, रोग, शत्रु, बाधा, भय यो सबै चिजलाई यसले हटाउने गर्दछ। र साथमा विशेष गरिकन कालो बेसार या कालो हदेलो या हल्दी जुन हुने गर्दछ यसको एकदमै धेरै महत्त्व हुने गर्दछ। आयुर्वेदमा पनि आयुर्वेदिक हिसाबले पनि यसलाई एकदमै धेरै महत्त्वपूर्ण मानिन्छ र साथमा तान्त्रिक महत्त्व पनि धेरै रहेको छ तान्त्रिक विधिहरूमा। त धार्मिक र तान्त्रिक महत्त्व यसको मैले बताउन गइराखेको छु। यदि हजुरहरूलाई पनि उपयोगिता जस्तो लाग्छ भनेपछि यो विधि गर्न सक्नुहुन्छ, यहाँहरूले जसको लाभ पनि उठाउन सक्नुहुन्छ। र साथमा विशेष गरिकन कालो हल्दी यानि बेसारलाई विशेष गरिकन देवी लक्ष्मी र भगवान साक्षात नारायण यानि विष्णु को एकदमै महत्त्वपूर्ण जुन यो कालो हल्दी पूजा गर्ने क्रममा माता लक्ष्मी र साक्षात विष्णु प्रसन्न हुने गर्दछन् सज्जनवृन्द, र उहाँहरूको शक्ति हुने गर्दछ। र साथमा यसको तान्त्रिक साधनाहरूमा पनि यो निकै अचुक उपाय गर्दछ। यदि जादु टुना टोटका कसैले गरिदिएको छ हजुरको घर परिवार फ्यामिलीलाई या श्रीमान श्रीमतीलाई कसैले तपाईँको चाहिँ बसमा बनाइदिएको छ, के गर्ने होला कसो गर्ने होला भनेर सोचिराख्नु भएको छ भने केही गर्नु पर्दैन। यो कालो बेसार लिनु होला। यसको विधि मैले यहाँलाई अचुक विधि बताउने छु, त्यो गर्नु होला। यदि धन फसेको छ भनेपछि पनि यो विधि गर्नु होला, हजुरका लागि एकदमै शुभ रहनेछ। धन ऐश्वर्य र शक्ति प्राप्तिका लागि पनि विशेष मानिन्छ। जुन व्यक्तिले यो कालो हल्दीलाई धोइधाई गरेर बिहिबार या शुक्रबारको दिनमा आफ्नो साथमा राख्ने गर्दछन् या आफ्नो ब्यागमा राख्ने गर्दछन्, विधि विधानले पूजा गरेर तिनीहरूलाई धनको कमी कहिल्यै हुँदैन र विघ्न बाधाहरू कहिल्यै आउँदैनन्। नराम्रा चिजहरू, प्रेतात्मा, छद्मवेशी, मायावी तत्त्व जो रहस्यमय ग्रहहरूको प्रभाव उनीहरूको जीवनमा रहन्न सज्जनवृन्द, यानि शुभ हुने गर्दछ साक्षात भगवान विष्णु र माता लक्ष्मीको कृपा प्रतापले। र यहाँनिर विशेष गरिकन कालो हल्दीलाई धन आकर्षण गर्नमा पनि धेरै नै महत्त्वपूर्ण मानिन्छ। विशेष गरिकन यसले चुम्बकको काम गर्ने गर्दछ सज्जनवृन्द। यदि जीवनमा हजुरको धन फसिराख्ने समस्या या धनको सह नहुने समस्या छ भनेपछि यहाँहरूले गर्न सक्नुहुन्छ यो अचुक विधि, अचुक उपाय। र भाग्य चम्काउने कार्य पनि गर्दछ व्यक्तिको जीवनमा सज्जनवृन्द। कुनै केही चिजले छेकेको छ या तपाईँको चाहिँ भाग्यमा रुकावटहरू ल्याइदिएको छ, अनायास रूपमा तपाईँको चाहिँ कुनै न कुनै विघ्न बाधाहरू आइरहन्छ या रुकावट उत्पन्न भइरहन्छ, कार्यमा ढिलासुस्तीका अवस्थाहरू भइरहन्छन्, जहिले होला काम गर्छु भन्यो तर ढिला सुस्ती बाधा अप्ठ्यारोपन हजुरहरूको जीवनमा यदि आइराखेको छ भने यो कालो बेसारको महत्त्व धेरै नै रहेको छ। यसको प्रयोगले यहाँहरूले विघ्न बाधालाई पनि हटाउन सक्नुहुनेछ। यसको फाइदा मैले बताइराखेको छु। र प्रिय दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। र साथमा विशेष गरिकन घर या पसलमा कालो हल्दी राख्नाले नकारात्मक ऊर्जा हट्ने गर्दछ, अत्यन्त शुभ हुनुका साथमा धन आकर्षणमा वृद्धि गर्ने कार्य गर्दछ, व्यापारमा प्रगति हुने गर्दछ, रोजगारीमा सफलता या तपाईँको चाहिँ वर्किङ प्लेसमा झै झगडा क्लेशका वातावरणहरू या उनीहरूको मन जित्न सकिन्न या जतिसुकै काम गर्दा पनि अपजसको स्थिति बनिरहन्छ भनेपछि यहाँहरूले त्यो कालो बेसार आफ्नो साथमा राख्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथमा विशेष गरिकन यहाँनिर भाग्य उदय हुनुका साथमा लक्ष्मी पूजाको दिनमा यो कालो हल्दीलाई राख्नाले अझ शुभ हुने गर्दछ। माता लक्ष्मी साक्षात दाहिने हुने गर्दछ। पर्स या तपाईँको चाहिँ दराज या तिजोरीमा राख्नाले पनि यो कालो बेसार अत्यन्त फलिफाप गराउने गर्दछ। वृद्धिका अवस्थाहरू हुने गर्दछन्। ऋण रोग शत्रु बाधालाई यसले शमन गरिदिन्छ सज्जनवृन्द र भाग्यको उदय गरिदिन्छ। शनिबार या गुरुबारको दिन या शुक्रबारको दिनमा विशेष यसको प्रयोग धेरै नै हुने गर्दछ। र नसोचेको आम्दानी, लोटरी चिट्ठा जस्ता कुराहरूमा पनि यदि यो सिद्ध गरेर राखिएको यन्त्रको रूपमा कार्य गर्ने गर्दछ सज्जनवृन्द। यो अचुकभन्दा अचुक रामबाणको कार्य गर्ने हुनाले हजुरहरूले आफ्नो साथमा राख्नु सक्नुहुनेछ। र साथमा आयुर्वेदिक महत्त्व पनि मैले बताउन गइराखेको छु। त्यसपछि अन्तमा मैले विधि बताउने छु, मन्त्र बताउने छु, यहाँहरूले ध्यान दिएर सुन्नुहोला।
यसले रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गराउँदछ, यानि इम्युनिटी सिस्टमलाई बढाउने गर्दछ। धेरै खाना हुँदैन। यदि कसैलाई वायुको समस्या छ या तपाईँको चाहिँ यहाँ हृदयमा कुनै तपाईँको चाहिँ गाँठो परे जस्तो महसुस हुन्छ या भारी भए जस्तो महसुस हुन्छ या कालो छायाको प्रभाव सधैँ घेरिराख्दछ या वीर मसान या कुनै तपाईँको चाहिँ त्यस्ता प्रकारका नराम्रो छद्मवेशी मायावी रहस्यमय ती चिजहरूले एट्याक गरेको छ भनेपछि पनि यसले हटाउनुका साथमा भाग्यको उदय गर्ने कार्य गर्दछ र स्वास्थ्यता यानि तपाईँको चाहिँ यसले शुभ हुने गर्दछ। र कालो हल्दीलाई विशेष गरिकन नाङ्गो हातले नभइकन कपडामा बेरेर राख्ने चलन पनि छ सज्जनबिन। राखेर घरको मूल ढोकामा या तपाईँको चाहिँ हजुरलाई कुनै ठाउँबाट या घरमा कुनै झ्यालबाट या कुनै त्यस्तो कसै कसैको घरमा त के हुन्छ भन्दाखेरि अहिलेको यो 21औं शताब्दी त भनिन्छ सज्जनबिन, तर यो 21औं शताब्दीमा पनि त्यस्ता प्रेतात्माहरू छन् जो एकदम गूढ र रहस्यमय छन्, जसको प्रभावले अनेकौं प्रकारको घरमा व्यक्तिहरूलाई बिरामी हुने या झै झगडाको स्थिति हुने या दाजुभाइ दिदीबहिनीहरूमा सम्पत्तिका नाममा कलहको स्थिति हुने या तपाईँको चाहिँ अनेकौं प्रकारका सम्बन्धहरूमा तिक्तताको स्थितिहरू बन्ने, राम्रै गर्दा पनि नराम्रो हुनुपर्ने अवस्थाहरू, जसको प्रभावले आखिर तपाईँको चाहिँ सबै चिज राम्रो हुँदा हुँदै पनि नराम्रो किन भइदिन्छ त? यहाँ कसैले तपाईँको चाहिँ हजुरको घरमा कोही व्यक्तिमाथि जादु टुना मन्त्र तन्त्र यन्त्र केही गरेको छ नराम्रो भनेपछि पनि यस्तो प्रकारको दुःख कष्ट यावत प्रकृतिको आपद विपद कष्ट आइरहन्छ सज्जनले। त घरका झ्याल ढोकाहरू आफै खुल्ने या तपाईँ आफै बन्द हुने त्यस्तो तपाईँको चाहिँ बनिराखेको छ या केही आवाज आए जस्तो महसुस हुने, घरमा डरलाग्दो प्रकृतिको महसुस हुने त्यस्तो प्रकारको आभास यहाँहरूलाई हुन्छ भनेपछि यो कालो बेसार हजुरले सिद्ध गरेर राख्नुहोला। हजुरको घरमा रहेको त्यो नेगेटिभिटी चिज प्रवेश गर्दैन, हटेर जान्छ, भाग्यको उदय हुन्छ सज्जनबिन। जसको प्रताप, जसको इनर्जी जुन रहेको छ नेगेटिभ ऊर्जा, त्यो हटेर जान्छ। चाहे त्यो प्रेतको होस्, चाहे मसानको होस्, चाहे वृमसानको होस्, चाहे नराम्रो चिजको होस्, चाहे कसैले तपाईँको धामी झाँक्री या तपाईँ कसैले केही या तान्त्रिकहरूले कसैले केही गरिदिएका छन् जादु टुना भनेपछि पनि हटेर जाने गर्दछ। या कसैले सम्मोहित गरिदिएको छ भनेपछि ती व्यक्तिहरूको नजिकमा त्यो चिज राख्नाले पनि विशेष गरिकन सबै काटिन्छ, यानि हटेर जान्छ त शुभ हुने गर्दछ। यो त थियो मैले उपाय, यसको फाइदा हजुरहरूका लागि बताएँ। अब यसको मैले विधि बताउने छु। यहाँहरू जति पनि हेर्दै हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेर्दै हुनुहुन्छ र साथमा यसलाई विशेष गरिकन कालो हल्दीलाई तपाईँको चाहिँ विशेष गरिकन गलत उद्देश्य या ख्याल रहोस् है, गलत उद्देश्य या आफ्नो व्यक्तिगत स्वार्थका लागि हजुरहरूले यसको प्रयोग नगर्नुहोला। यसले जादु टुना मोहनीसम्म सबै गर्छ तर सम्मोहित गर्ने कार्य पनि गर्छ सज्जनले। तर यहाँनिर आफ्नो व्यक्तिगत स्वार्थको लागि यहाँहरूले प्रयोग नगर्नुहोला। र साथमा विशेष यसको धेरै नै महत्त्व भएको हुनाले अब यसलाई कसरी गर्ने, पहिलो रहेको छ हजुरहरूले यो कालो बेसारलाई बुटाबाट टपक्क टिपेर या खनेर तपाईँको चाहिँ ल्याउने होइन, फलाम नछुवाउनु होला। त्यो बेसार, त्यो तपाईँ कालो बेसारले काम गर्नेछ, त्यो कालो हल्दीले काम गर्नेछ। ख्याल रहोस्, मैले फोटो हालिदिनेछु बाहिर, कस्तो हुन्छ त भन्नुहुन्छ धेरै व्यक्तित्वहरूले, त्यसको बोट कस्तो हुन्छ बताइदिनुहोस् गुरु भन्नुहुन्छ। यदि हजुरको घरमा छ भने धेरै नै महत्त्वपूर्ण हुन्छ। त यहाँनिर पहिले अघिल्लै दिन गएर यहाँहरूले बिहिबारको दिनमा लिनु छ भनेपछि बुधबारको दिनमा दुईटा धुप लिएर जानुहोला र त्यसपछि थोरै जल लिएर जानुहोला, फुल लिएर जानुहोला। ल मैले भोलि लिन आउँदैछु हजुरलाई भनेर त्यहाँ निमन्त्रणा दिए जस्तो गरेर त्यहाँ पहिला जल पनि अर्पण गरिदिनु, धुप पनि जलाइदिनु, नमस्कार गरेर आउनुहोला अघिल्लो साँझ यानि बुधबारको साँझ, यदि बिहिबारको दिनमा लिनु छ भने। त्यसपछि भोलिपल्ट यहाँहरूले फलामले नछुवाउनु होला, कुनै काठको अलिकति बलियो खाले काठ लिएर काठले झिक्नु होला। ओम विष्णवे नमः, ओम विष्णवे नमः यो मन्त्र गरे हुन्छ। ओम नमो भगवते वासुदेवाय जपे नि हुन्छ। त्यहाँबाट झिकेर त्यो बेसारलाई गङ्गाजलले स्नान गराउनु होला, घरमा ल्याएर स्नान गराउनु होला। 1 2 3 जतिवटा काँठा ल्याए पनि हुन्छ, हजुरलाई जति आवश्यक छ त्यही अनुसारको ल्याएर आउनु होला। र साथमा त्यहाँबाट ल्याइसकेपछि हजुरहरूले विशेष गरिकन आफ्नो पूजा स्थानमा ल्याएर आउनुहोला सिधै।
घरमा जहाँ पूजा गर्ने गर्नुभएको छ, पूजा रुम, पूजा कोठा, जहाँ हजुरको दीप जल्छ साँझ बिहानको समयमा, जहाँ कुल पितृ इष्ट देवताको आह्वान हुन्छ, जहाँ 33 कोटी इन्द्रादि 33 कोटी देवताहरूको हजुरले पूजा गर्नुहुन्छ, आफ्नो श्रद्धा भाव भक्ति चढाउनुहुन्छ, जहाँ शालग्राम भगवानदेखि लिएर भगवान शिव पाञ्चायनदेखि देवी पञ्चायनको पूजा गर्नुहुन्छ यहाँहरूले, त्यही स्थानमा छेउमा राख्नुहोला। त्यो बेसारलाई ख्याल रहोस्, भूमिमा नराख्नुहोला। त्यसमा हजुरले एउटा रातो कपडा लिनुहोला, रातो कपडा बिछ्याउनुहोला। रातो कपडाको माथि त्यो गङ्गाजलले धोएको जुन बेसार हुन्छ त्यो बेसारलाई राख्नुहोला। सिधै यसरीकन त्यो बेसारलाई राख्नुहोला सज्जनबिन। र जसमा विशेष गरिकन त्यो बेसार राखिसकेपछि यसरीकन सिधा राख्नुहोला। त्यो बेसारलाई राखिसकेपछि दुई तिन तिन चारवटा टुक्रा पनि बनाउन सक्नुहुन्छ। त्यसमा अलिक ठुल्ठुलो बनाउनु होला, गाँठा एक गाँठादेखि अर्को गाँठासम्मको। त्यसपछि त्यसमा हजुरले जुन चन्दन हुन्छ त्यो चन्दनले यसो पूजा गरिदिनु होला र साथमा एउटा सिक्का पैसा पनि राख्नुहोला। सकिन्छ भने एउटा सुपारी पनि राख्नुहोला, सुपारी नराखे पनि केही फरक पर्दैन है। र साथमा विशेष गरिकन भनेको जो व्यक्तिलाई, पहिलो कुरा भन्दैछु सुन्नुहोला एकदम ध्यान दिएर है, जो व्यक्तिलाई डर लागिरहन्छ, आत्मबल कमजोर भए जस्तो महसुस हुन्छ, या शरीरमा झन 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 चिटचिटापनको स्थिति बनिरहन्छ, कुनै मठ मन्दिर देवालयहरूमा जाँदाखेरि शरीरमा झिरिङ्ग काँडा फुले जस्तो महसुस हुन्छ, कसैले जादु टुना मन्त्र गरे जस्तो महसुस हुन्छ, या कुनै देवी देवता सवार भए जस्तो महसुस हुन्छ, या नराम्रो छद्मवेशी मायावी रहस्यमय चिज आकर्षण भए जस्तो यहाँहरूलाई महसुस हुन्छ, राति निद्रामा बरबराउने या निद्रामा हिँड्ने या तपाईँको चाहिँ निद्रा नलाग्ने राति, त्यस्तो प्रकारको समस्या भएका व्यक्तित्वहरूले विशेष गरिकन, या शरीरमा नीलडाम जसको हुन्छ त्यस्ता व्यक्तित्वहरूले यो कालो बेसारको साथसाथमा त्यहाँनिर एउटा भूतकेशको टुक्रा राख्नुहोला, भूतकेश। त्यसपछिबाट सेतो विभूति माथिबाट खसालिदिनु होला, यानि सेतो विभूति यानि शिव भस्म विभूति जुन हुन्छ त्यो माथिबाट खसालिदिनु होला। त्यसपछि 5वटा धूप लिएर, ख्याल रहोस्, 5, ओन्ली 1 5, 5वटा धूप लिएर घुमाइदिनुहोस्। चाहे शिवजीको नाम लिएर घुमाउनुहोस्, चाहे हनुमान चालिसाको एक बार पाठ गर्नुहोस्। सङ्कट ते हनुमान छुडावै, मन कर्म वचन ध्यान जो लावै, यो मन्त्रले पनि गर्न सक्नुहुन्छ। भूत प्रेत पिशाच निकट नै मावै, महावीर जब नाम सुनावै, नासै रोग हरै सब पीरा, जपत निरन्तर हनुमत वीरा। 108 पटक यो मन्त्रलाई पनि जप गर्नुहोस्। त्यसपछि त्यो चिजलाई थपक्क लाएर बाँधेर रक्षाबन्धन सूत्रले बाँधिदिनुहोस्, गोलो बनाएर ल्याएर आफ्नो घरको प्रवेशद्वारको माथिपट्टि राख्नुहोस्। प्रवेशद्वार जुन हुने गर्दछ, जहाँ सबै व्यक्तित्वहरू बाहिर भित्र गर्दछन्, हजुरको मूलद्वारबाट त्यहीँ ढोकाको भित्रपट्टि माथिपट्टि राखिदिनुहोस् बाँधेर। र पूजाको समयमा प्रत्येक दिन हजुरहरूले त्यहाँ पनि दुईटा धूप चलाउनु होला। सम्झिनुहोस्, हजुरको घरमा रहेको नेगेटिभ चिज, व्यक्तिमाथि सवार भएको नराम्रो नेगेटिभ चिज, या कुनै पनि समस्या घर परिवारमा त्यस्तो प्रकारको स्थिति बनेको छ, या कसैले तपाईँको चाहिँ जादु टोना मन्त्र हजुरको घरमा या केही चिजलाई प्रवेश गराइदिएको छ भनेपछि स्वत हटेर जान्छ अनि ब्याक हुन्छ। यो सत्य हो सज्जन, यहाँ दायाँ बायाँ कुरा केही पनि छैन। त अर्को रहेको छ घरमा डर लागिरहने महसुस हुने या भूत प्रेत नकारात्मक ऊर्जाको छाया प्रभाव, प्रेत दोषको प्रभाव बनेको छ, प्रेत तत्त्वहरू सवार छन् घरमा या बसेका छन् भनेपछि नराम्रो स्थिति छ, डरलाग्दो स्थिति छ, भयावह स्थिति छ, केही गर्दा पनि हुँदैन भनेपछि हजुरले यो विधि गरेर हेर्नुहोला, हजुरका लागि शुभ रहनेछ। एउटा भयो। अर्को छ धन प्राप्तिका लागि, यानि विशेष गरिकन जो व्यक्ति लोटरी, चिट्ठा या जुवा, तास या सट्टाबाजी जे सुकै गर्नुहुन्छ, सम्झिनुहोस् सटरडेका दिनमा, शनिबारका दिनमा यसरी नै शुक्रबार गएर तपाईँको चाहिँ आह्वान गर्नुहोला। शनिबारको दिनमा त्यो कालो बेसारलाई फलामले नछुवाएर कालो बेसार यानि हदेलो हल्दीलाई हजुरले उठाउनु होला टपक्क लाएर। लोटरीका लागि भन्दैछु। त यो चिजलाई गङ्गाजलले स्नान गराएर त्यसरी नै गुलाबी कलरको कपडामा राख्नुहोला। त्यो जुन कालो हल्दी हुन्छ त्यसमा रक्षा सूत्रलाई वेष्टित गरिदिनु होला, 7 बार घुमाएर वेष्टित गरिदिनु होला। मन्त्र हनुमान चालिसाको पाठ गर्नुहोस्, ओम श्रीम श्रीयै नमः यो महामन्त्र पनि पाठ गर्नुहोस् र त्यसमा वेष्टित गरिदिनु होला।
र आफ्नो पर्समा, छोरा मान्छेको पर्समा होइन, लेडिजको पर्समा राख्नु होला र साथमा या त ब्यागमा राख्नुहोस् या हजुरको लकरमा राख्नुहोस्। जुन धन प्राप्तिका लागि लकरमा जहाँ तपाईँको चाहिँ पैसा धन रकम राख्ने गर्नुहुन्छ त्यो स्थानमा राखिदिनुहोस्। हजुरको घरमा धन लक्ष्मीको कृपा आशीर्वाद बनिरहन्छ। नराम्रो ठाउँ, हस्पिटल या तपाईँको चाहिँ कुनै पनि डरलाग्दो स्थितिमा अनेकौं प्रकारका घटना, अनेकौं प्रकारका उसहरू हुँदैनन्। नराम्रो स्थितिबाट जे होस् जोगिन्छ, भाग्य उदय हुन्छ, राम्रो हुन्छ, शुभ हुन्छ। अर्को रहेको छ फसेको धनका लागि। धेरै व्यक्तित्वहरूले भन्नुहुन्छ व्यक्ति गायब छ, त फसेको धनका लागि यहाँहरूले त्यो कालो बेसारलाई बिहिबारको दिनमा गएर आह्वान गर्नुहोला, जहाँ बुटा छ कालो बेसार हल्दीको। र शुक्रबारको दिनमा गएर, शुक्रबारको बिहानको समयमा होस् या साँझको सायंकालभन्दा थोरै अगाडिको समयमा होस्, गएर ल्याएर आएर आफ्नो पूजा रुममा त्यसरी नै राखेर स्नान गराएर त्यो कालो बेसारलाई हजुरले 21 पटक रक्षाबन्धनले घुमाउनु होला, मन्त्र गर्दै ओम नमो नारायणाय यो मन्त्रले गर्न पनि सक्नुहुन्छ, नभए अन्य कुनै मन्त्र या हनुमान चालिसाको मन्त्रले गर्न पनि सक्नुहुन्छ है। वेष्टित गर्नुहोस् एकदम सुन्दर तरिकाले आफ्नो इष्टदेवतालाई सम्झेर त्यहाँ वेष्टित गरिदिनुहोस्। 21 पटक घुमाउनु होला, दायाँबाट राइटबाट घुमाउनु, कहिले पनि घुमाउँदाखेरि राइटबाट घुमाउनु पर्छ। यसरी घुमाइसकेपछि त्यहाँ धूप दिनुहोस्, फुलहरूले पूजा गरिदिनुहोस् पहेँलो फुलहरूद्वारा, र एउटा केरा पनि त्यहाँ अर्पण गरिदिनु होला। र पछि त्यो आफैले ग्रहण गर्नुहोस् या कसै कन्याहरूलाई दिनुहोस् या कन्या केटालाई दिनुहोस्, कन्या कुमारलाई दिनुहोस्। त्यसपछिबाट कोही हजुरको धन फसेको या त्यो व्यक्तिको फोटो छ भने त्यो फोटोलाई पनि वेष्टित गरिदिनु होला 7 चोटि घुमाएर, र त्यो फोटो चाहिँ आफ्नो सिरानीको तलपट्टि उल्टो फर्काएर राखिदिनु होला, सुल्टो होइन, उल्टो फर्काएर राखिदिनु होला। र यो बेसारलाई अब के गर्ने, यो बेसारलाई लिएर हजुरले आफ्नो सिरानी मुनि जुन 21 पटक गराउनु भएको छ त्यो या त यहाँनिर तपाईँको चाहिँ पहेँलो कपडामाथि राख्न पनि सक्नुहुन्छ, बेडेर आफ्नो सिरानीको ठ्याक्क तलपट्टि राख्नु होला। हजुरको धन आगमन हुनेछ। अनि त्यो व्यक्ति या कसैले लिएको छ भनेपछि यो मन्त्रको जप पनि गर्नुहोला। ओम कार्तवीर्य अर्जुनो नाम राजा बाहु सहस्रवान तस्य स्मरण मात्रेण गतम नष्टम च लभ्यते। यो महामन्त्रको जप पनि गर्न सक्नुहुन्छ। यहाँहरूको शुभ रहनेछ, भाग्यमा जय जयकार रहनेछ, शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्। यदि हजुरहरूको समस्या पनि यस्ता प्रकारका कुनै पनि एनिहाउ समस्याहरू छन् भनेपछि हजुरहरूले आफ्नो अपोइन्टमेन्ट दर्ता गर्न सक्नुहुन्छ, आफ्नो जिज्ञासा याद के छ मनोरथ पूर्ति गर्न सक्नुहुन्छ। शुभ रहोस्, मङ्गलमय रहोस्। पवन पुत्र पञ्चमुखी हनुमानजीको आशीर्वाद कृपा सदैव बनिरहोस्। ओम नमः शिवाय। हर।